खाम्रिमो तपाईहरु सबैजनालाई। आज चाहिँ म पकाउन जाँदैछु फ्ल्याट बिन्स। यसको लागि लिएको छु मैले अलिकति फ्ल्याट बिन्स लिएको छु, त्यहाँदेखि अलिक डल्ले खोर्सानी, अदुवा, लसुन र टमाटर, प्याज, त्यहाँदेखि चाहिँ अलिकति तोरी लिएको छु है। मैले यहाँनिर यसरी तोरी, त्यहाँदेखि चाहिँ यो अदुवा, लसुन, डल्ले खोर्सानीलाई चाहिँ सँगै ग्राइन्ड गरिदिएँ र सिमीलाई पनि मैले केलाएर यसरी राखेँ र साथमा लिएको छु यसरी टमाटर र प्याजलाई मैले चप गरेर रेडी गरेर राखेँ बक्स सेपमा। त्यहाँदेखि चाहिँ मैले यहाँनिर यसरी पहिला त तेल तताएर म खाने तेल तताएँ। त तेल तातेपछि पहिला म अलिकति नुन हालेर यो सिमीलाई फ्राई गर्छु। र एक्चुअली म भन्न चाहन्छु यो सिमीलाई चाहिँ नेपालीमा के भन्छ प्लिज कमेन्ट गर्नुहोस् होला। इङ्ग्लिसमा चाहिँ फ्ल्याट बिन्स भन्छ सायद। यो सिमी चाहिँ ज्यादा जस्तो विन्टरमा मात्रै पाउँछ, हामी लेप्चाबाट चाहिँ भन्छ सुसा तिङबित यसलाई चाहिँ। त्यहाँदेखि चाहिँ मैले यहाँनिर सिमीलाई फ्राई गरेर अलग्गै राखिसकेँ र त्यही तेलमाथि चाहिँ यसरी पहिला त म प्याजलाई एड गरेँ, यसलाई म मजाले यसरी ब्राउन हुइन्जेल भुट्छु। त्यहाँदेखि चाहिँ म यो माथि एड गरिदिन्छु यसरी पेस्ट। यो पेस्ट चाहिँ छ तपाईँको अलिकति तोरी, अदुवा, लसुन र डल्ले खोर्सानी। पेस्ट एड गरिसकेर चाहिँ त्यहाँदेखि सँगै यसरी अलिकति मिक्स गरेर चाहिँ टमाटर एड गर्ने। त्यहाँदेखि त्यो माथि चाहिँ यसरी हल्दी, अलिकति दुलो खोर्सानी, अनि त्यहाँदेखि चाहिँ यसलाई चाहिँ यसरी के धनियाँ पाउडर अलिकति र साथमा नुन चाहिँ स्वाद अनुसार एड गर्नुहोस्। अब यो मसलालाई चाहिँ मजाले पकाउने, मजाले भुट्ने, मजाले यसरी भुट्ने, भुटेर चाहिँ कम्ती ठिक्कैको पानी एड गरेर चाहिँ यसलाई यसरी एड गरेर चाहिँ अब यसलाई मसला पाकिन्जेलसम्म चाहिँ छोपिराख्नुहोस् जबसम्म यो तेल छोड्दैन। म्याक्सिमम 15 मिनट जस्तो लाग्छ यो मसला पाक्नु। फाइनल्ली हेर्नुहोस् त मेरो यहाँनिर यसरी मसला पाकेर रेडी। अब चाहिँ यो माथि अघि मैले त्यो सिमी भुटेर राखेको छु त्यसलाई पनि एड गरिदिन्छु यसरी। अब यो सिमीलाई पनि एड गरिसकेर यसलाई चाहिँ मजाले मिक्स गरिदिने। यसरी मिक्स गरेर चाहिँ फेरि यसलाई एकछिन 10 मिनट जस्तो छोपिराख्ने, कम्ती पानी एड गरेर। पानी यति एड गर्नुहोस् कि आफूलाई कतिको ग्रेभी चाहिन्छ त्यो अनुसारले एड गरेर यसरी म्याक्सिमम 10 मिनट जस्तो छोप्नुहोस्। त्यहाँदेखि आफ्टर 10 मिनट्स बादमा चाहिँ मेरो यहाँनिर यो सिमीको सब्जी पाकेर रेडी, यानि कि फ्ल्याट बिन्सको रेसिपी पाकेर रेडी। अब यो माथि म अलिकति यसरी हरियो धनियाँ एड गरिदिन्छु, यसरी धनियाँ। अब यो चाहिँ तपाईँले मामसँग कि त रोटीसँग लिन सक्नुहुन्छ है त। Thank you सबैजनालाई, म फेरि अर्को भिडियो लिएर आउनेछु।